नमस्कार साथीहरू, आज 2081 असोज महिनाको 20 गते अक्टोबर 6 तारिक। बजार आज 2.15% अर्थात् 56.09 अङ्कले बढेर नेप्से इन्डेक्स 2653.58मा पुगेको छ। बजार डाउन ट्रेन्डमा थियो। बजार 3000बाट झर्दै गर्दा 2400सम्म पनि देख्यौँ र बिस्तारै बजारले आफ्नो बुलिसको गतिलाई अगाडि बढाउँदै 2653सम्मको यात्रा तय गरिसकेको छ। अब डाउन ट्रेन्ड चाहिँ डिस्कन्टिन्युड भएको सङ्केत छ। लगानीकर्ताहरूले त बिक्रीलाई सुरक्षित मानेको त 3000बाट झर्दै गर्दा 2400सम्म थियो। अब भने खरिदकर्ताहरूको पनि अलिकति एग्रेसिभ पर्फर्मेन्स देखिराखेको छ। बुलिसले पनि बिस्तारै बियर विरुद्ध फाइट गर्दैछ। लागौँ आजको विषयवस्तुतिर। यसै सन्दर्भमा आजको यो वृद्धिलाई कुन रूपमा लिने, लगानीकर्ताले यसैलाई बेच्ने अवसरको रूपमा हेर्लान् नहेर्लान्, अनि त्यसपछि बजारको एउटा बुल र बियरको शक्ति के का आधारमा मापन गर्न सकिन्छ, बजारको सर्ट टर्म, मिड टर्म र लङ टर्मको पर्सपेक्टिभ के हो, त्यसै सन्दर्भमा आफ्नो तर्फबाट राय विचार राख्न चाहन्छु। त्योभन्दा अगाडि यहाँहरू समक्ष सबभन्दा सुरुमा त विजयादशमी तथा दीपावलीको धेरै धेरै शुभकामना छ र नर्मल्ली शुभकामना खाली हात दिनु हुँदैन भन्छन् होइन, त्यो हिसाबले 50% डिस्काउन्ट यो फुर्सदको बेलामा यहाँहरूलाई पनि एउटा ज्ञानको दायरा बढाउन सहजीकरण होस्, रेकर्डेड ट्रेनिङ कोर्सको मैले अफर लिएर आएको छु। यो 50%को जुन डिस्काउन्ट अफर छ आजदेखि सुरु भएर 29 गतेसम्म सकिन्छ। यो लिन एकदम सजिलो छ। पहिला 3000मा भइराखेको क्लास अहिले 1500मा मैले सेल गरिराखेको छु। यहाँहरूले क्युआर देखिराख्नु भएको छ, यसमा 1500 लोड गरेर हजुरले मेरो वाट्सएप भाइबरमा स्क्रिनसट र जिमेल आइडी टिपाइदिनु भयो भने हजुरलाई इन्स्ट्रक्सनसहित मेलमा मैले रेकर्डेड कोर्सहरू दिनेछु र बाँकी फर्दर इन्फर्मेसन मैले वाट्सएप भाइबरमा दिने नै छु र मेलमा पनि म दिने नै छु। यदि यो फुर्सदको समयलाई, यदि चाडपर्वको यो हर्षोल्लासपूर्ण समयलाई यदि ज्ञानमा पनि सदुपयोग गर्न चाहनुहुन्छ भने यो राम्रो एउटा प्लेटफर्म मौका यहाँहरू समक्ष छ। यो जानकारीसँगै अब लागौँ विषयवस्तुतिर। पहिला डेली एक्टिभिटिज हेर्नतिरै लागौँ। 6 अर्ब 13 करोडको कारोबार भएको छ। 1 करोड 50 लाख किताको कारोबार भएको छ। स्टार्टिङमा केही बजार झर्न खोजेको थियो, तर त्यो बुलिस प्याटर्न बने सँगसँगै बजारले एउटा अपट्रेन्डको यात्रा तय गर्यो। 1 बजेदेखि 2 बजेसम्म बजार केही सुस्तायो, तर 2 बजेपछिको एग्रेसिभ जुन बाइङ प्रेसरले बजारलाई 56 अङ्कको वृद्धिमा पुर्याएको छ। सेक्टर वाइज हेर्न सक्नुहुन्छ, फाइनेन्स सेक्टरको बुलिस मोमेन्टम एकदम स्ट्रङ, त्यो पनि लगभग बजारको लिडरकै रूपमा देखा परेको छ। आज पनि 6%को वृद्धि देखा पर्यो। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 3%को वृद्धि देखा पर्यो। त्योभन्दा बाहेक अरू सेक्टरमा पनि औसतमा राम्रै बढ्या छ। समग्र बजार हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2%ले बढ्दा ब्याङ्किङ पनि 2%ले बढ्यो, अर्को हाइड्रो पावर पनि 2%ले बढ्यो होइन। यी लार्ज क्याप सेक्टरले पनि साथ दिँदा लो क्याप सेक्टरले लिड गर्दाखेरि बजारको राम्रो मोमेन्टम देखा पर्यो। न्यादी, एमबिजेसी, इएचपिएल, जिएफसिएल र एसपिडिएल टप गेनरमा छन्। विन नेपाल लघुवित्त अनि केएसवाई, एनआइसिएसएफ, एसएलबिबिएल र युएलबिएसएलको चाहिँ आज टप लुजर्समा नाम आएको छ है। आज 69,000 ट्रान्जेक्सन भयो, 308वटा स्क्रिप्सको कारोबार भएको छ भने 42 खर्ब 19 अर्बको मार्केट क्याप पनि कायम भएको देख्न सकिन्छ। बजार आज राम्रो तरिकाले बढेको यो भोल्युमबाट पनि, भोल्युम त एभरेजमै छ, 56 अङ्कको वृद्धि यसबाट पनि देख्न सकिन्छ। यो भयो आजको बेसिक इन्फर्मेसन। अब लागौँ टेक्निकलतिर। आज बुलिस क्यान्डल बनेको छ जसमा सामान्य लोवर प्राइस रिजेक्ट भएको छ र यो लोवर प्राइस रिजेक्ट भनेको बुधबारको क्यान्डलसँगै म्याचिङ भएको छ। 2583लाई बजारले रिजेक्ट गर्दै बजारले अघिल्लो क्लोजिङ ओपनिङ अनि हाई, अब बजार बढ्यो भन्ने बित्तिकै अब क्लोजिङलाई त तोड्यो नै। 2653मा पुग्दाखेरि चाहिँ यो जुन गिरावट लोवर हाईमा बनेको जुन गिरावट थियो नि, त्यसलाई पनि इन्भ्यालिड गर्दै बजार माथि गएको छ। यसको अर्थ जुन यो ट्रेन्ड लाइनको ब्रेकआउट भ्यालिड भएको छ प्रष्टसँग, हुन त यो कुरा अस्ति नै भ्यालिड भइसकेको थियो। हामीले कति अक्टोबर 1 क्यान्डलले नै यो ट्रेन्ड लाइनको ब्रेकआउट हामीले देखिसकेको हो हैन। रिसेन्ट टाइममा आएको हेड एन्ड सोल्डर प्याटर्नको पनि अब लगभग लगभग शक्ति चाहिँ कमजोर हुँदै गएको र हेड एन्ड सोल्डर प्याटर्न बनिसकेपछि जुन आत्तिएका थिए र त्यसको परिणाम चाहिँ बजारले अन्त्य गरेको जस्तो मेरो आजको बजारपछि निष्कर्ष निक्लेको छ। अनि बजार पनि जति बजार झरेको थियो त्योभन्दा ज्यादा नै भोल्युम ड्राई भएको थियो नि त। अनि भोल्युम ड्राई हुने क्रम पनि लगभग सकिएको हो कि जस्तो देखिन्छ। भलै यो वृद्धिमा भोल्युम पनि कन्सिस्टेन्ट बढ्या त छैन, तर डाउन ट्रेन्डमा भोल्युम बढेन भन्दैमा त्यो वृद्धिमा चाहिँ शक्ति छैन चाहिँ म भन्दिनँ, किनकि बजार बढ्दा भोल्युम बढ्ने, बजार घट्दा भोल्युम घट्ने हाम्रो प्राइमरी नेचर नै हो। अनि बजार घट्दा एक्कासी भोल्युममा स्पाइक पनि भइहाल्दैन। बजार बढेपछि नयाँ लगानीकर्ताको आकर्षण हुन्छ, नयाँ लगानीकर्ताको आकर्षण सँगसँगै फेरि भोल्युम बजार बढ्छ। यो किसिमको सम्बन्ध भोल्युम र प्राइस बिचमा चाहिँ हुने गर्दछ है। अब हामीले यो सँगसँगै अब हामीले आवरली टाइम फ्रेममा पनि बजार एकचोटि निहाल्नु पर्ने हुन्छ, किनकि बजारमा आवरली टाइम फ्रेममा बजार निहाल्दाखेरि हामीलाई चाहिँ केही एडिसनल इन्फर्मेसन चाहिँ प्राप्त हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हायर हाईको श्रृङ्खला अक्टोबर 1 को क्यान्डलले नै देखाएको हो। क्यान्डलले चाहिँ कति 2442लाई बटम लगाएको भन्ने कुरा हामीलाई कहिले भन्दाखेरि सेप्टेम्बर 25मा त हामीलाई थाहा भएन, तर सेप्टेम्बर 29मा पनि त्यही एरियाबाट बजार माथि गएर अघिल्लो हाई 2542लाई ब्रेक गरेपछि यहाँ राम्रो डबल बटम फर्मेसन भएपछि लगभग लगभग सर्ट टर्मलाई नै सही अहिलेलाई एउटा बाइङ मोमेन्टम चल्यो है भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ है। म आवरली टाइम फ्रेम चाहिँ अलिकति अर्ली सिग्नलको लागि प्रयोग गर्ने गर्दछु। अब विभिन्न इन्डिकेटरहरू पनि हेरौँ, आरएसआई हेरौँ कति लेभलमा छ, 53मा छ, 50लाई पार गरेको छ। अनि त्यसपछि एमएसिडीमा के छ, डेली टाइम फ्रेममा बाई सिग्नल सुरु भइसकेको छ। यो हिसाबले चाहिँ अगस्त 22 पछिको सेलिङ प्रेसर चाहिँ अब सकियो भन्ने सङ्केत गर्छ। र एमएसिडीमा अर्को पनि इन्फर्मेसन सेयर गरौँ। एमएसिडीको नेगेटिभ डाइभर्जेन्स सकिएको भनेको चाहिँ कहिलेदेखि, सेप्टेम्बर 11देखि नै हो। सेप्टेम्बर 11 पछिको डाइभर्जेन्स आज भ्यालिड हुन थालेको छ र आरएसआईको डब्लु आकार पनि लगभग भ्यालिड हुन थालेको छ है। अब बोलिङ्गर ब्यान्ड पनि एकचोटि निहालौँ। बोलिङ्गर ब्यान्डको अवस्थाले के देखाउँछ, सरी बोलिङ्गर ब्यान्ड हेर्ने हो भने चाहिँ मिडिल ब्यान्डलाई आज क्रस गरेर माथितिर सस्टेन हुँदा अब इभन बजार यहाँबाट झऱ्यो भने पनि मिडिल ब्यान्डमा सपोर्ट लिने हुन्छ। 20 दिनको मुभिङ एभरेजलाई पनि तोडेको छ। यो हिसाबले जुन फियर बिस्तारै खतम हुँदैछ। बजारको दिशा कहाँ जान्छ, कहिलेसम्ममा कुन इन्डेक्स पुग्छ त्यो फरक कुरा हो, तर आजको बजारपछि मेरो निष्कर्ष भनेको चाहिँ फियर जुन डाउन ट्रेन्डको फियरलाई चिर्दै खरिदकर्ताहरू अलिकति अगाडि बढिसकेको भन्ने निष्कर्ष चाहिँ मैले निकालेँ। अब यति भन्ने बित्तिकै पोर्टफोलियोमा के गर्नुपर्छ भन्ने कुरा यहाँहरूले नै डिसाइड गर्नुहोस् कि अब भनौँ न, हुन त प्राइसलाई पत्याउने हो। भोलि सुटिङ स्टार बन्यो भने के हुन्छ, ठिक छ, सर्ट टर्मवालाले बेचेको पुष्टि हुन्छ, लङ टर्मवालाले फेरि त्यही गिरावटलाई वृद्धिको लागि बीज भोलिको बुलको लागि बिउ रोप्ने, हिजो 1800बाट 3000 पुग्दा किन्न छुटेकाहरूको लागि किन्ने अवसर हुन्छ। प्राइसको एक्सनलाई त हामीले स्वीकार गर्नै पर्छ, तर मेरो लङ टर्म पर्सपेक्टिभले के भन्छ भन्दाखेरि, मेरो मन्थली पर्सपेक्टिभले के भन्छ भन्दाखेरि बजारमा यो बुलिस क्रसओभर पछिको बजार हो। गिरावटमा सेलिङतिर ध्यान दिनुभन्दा बाइङतिर ध्यान दिनु ठिक हुन्छ। र सेप्टेम्बर महिनाको क्यान्डल दबाब भएको थियो, अगस्त महिनाको क्यान्डलले नै त्यो कुरा बताएको थियो। अहिले पुनः ए बजारको गिरावट चाहिँ अब नर्मलै हो, यो त खरिद अवसर थियो भन्ने कुरा बिस्तारै पुष्टि हुँदैछ। यो अहिले नै अब यो सकियो, अबको भोलि किन्दैमा चाहिँ अब घाटा हुने चान्सै छैन, त्यस्ता कुराहरू हुँदैन सेयर बजारमा। सर्ट टर्मको रिस्क लिन सक्नेले लङ टर्ममा जित्ने हो है, अनि लङ टर्मको रिस्क लिनेले सर्ट टर्ममा जित्ने हो। बजार बियरिस हुँदा हुँदै पनि सर्ट टर्ममा बुलिस हुन्छ, त्यस्तो बेलामा रिस्क लिनेले सर्ट टर्ममा कमाउने हो हैन। लङ टर्मको रिस्क हुँदा हुँदै पनि सर्ट टर्ममा किन्छु भन्नेले कहिलेकाहीँ स्टप लसलाई पनि ध्यानमा राखेर किन्ने हो। यस्तो यस्तो कुराहरू भइरहेको छ बजारमा हैन। त्यही भएर तपाईँको क्यारेक्टर के हो त, लङ टर्म हो कि सर्ट टर्म हो कि मिड टर्म हो? लङ टर्मको लागि चाहिँ यहाँ कहीँ न कहीँ बजारले लामो प्रतीक्षापछि 2200 ब्रेकआउट गरेको, लामो प्रतीक्षापछि, प्रतीक्षा त कति लामो कति लामो, अब 2022 अक्टोबरपछि बजार घट्न छोडेको, जति किने पनि फाइदा नभएको, बरु सर्ट टर्ममा लस भएको, तर अहिले त्यो होल्डिङ र त्यो बाइङ डिसिजनको नतिजा राम्रो आउँदै गरेको हैन। यो लङ टर्मको कुरा भयो। अब भोलिका दिनमा यस्तो दृश्यहरू देखियो भने त्यही बेलामा चाहिँ हामी ए सेलिङ राम्रो होला कि बाइङ रिस्कमा होला कि भन्ने हामीले टेक्निकल्ली बुझ्नुपर्ने हुन्छ। ती कुराहरू गर्ने अहिले मेरो विचारमा चाहिँ बेला भएको छैन। बुलिस बजारमा करेक्सन्सहरू आयो भने चाहिँ त्यसलाई चाहिँ एउटा अपर्च्युनिटी देख्ने एउटा सेन्सिबल लगानीकर्ताको एउटा कर्म हो जस्तो लाग्छ मलाई चाहिँ हैन। यही एनालिसिस छ मेरो, अहिले पनि यही हो, हिजो बजार घट्दा पनि यही हो। यो एनालिसिस मैले यो ट्रेन्ड लाइनको ब्रेकआउटदेखि नै गरेको हो हैन। अब सर्ट टर्ममा दायाँ बायाँ हुनसक्छ, अब लङ टर्म भिजन चाहिँ मेरो चाहिँ भिजन यही हो भनौँ न। अनि सर्ट टर्म भिजनहरू बिच बिचमा सर्ट टर्म ट्रेड गरेर कहिलेकाहीँ अब राम्रो सुटिङ स्टार बन्यो, ए सर्ट टर्ममा सेल गर्दा पनि फाइदा हुन्छ कि भनेर सोच्न चाहिँ सकियो, तर सेल गरेर निदाएर बस्न चाहिँ यो टेक्निकलको सिग्नलले दिँदैन भन्ने नै मेरो निष्कर्ष रहेको छ। सार्वजनिक मिडियामा प्रकाशित समाचार अहिले त्यस्तो केही पनि छैन। बिस्तारै प्राकृतिक प्रकोपको विपत्तिबाट हामी पार हुँदैछौँ र देशले नयाँ प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत प्राप्त गरेको छ। साँच्ची भन्ने हो भने न्यायालयसँग कार्यपालिका व्यवस्थापिका भन्दा पनि समाज रूपान्तरण गर्ने एउटा त्यो अन्तिम अस्त्र न्यायपालिकासँग हुन्छ। तपाईँ इन्डियाको हिस्ट्री हेर्ने हो भने धेरै कानुन संसदले बनाउनु पर्ने कानुन अदालतले नजिर मार्फत बनाएको छ, सामाजिक रूपान्तरण गरेको छ हैन। न्यायपालिकाबाट त्यही किसिमको न्याय निरूपणको हामीलाई आशा छ। यो अहिलेको यो अब के हाँसउठ्दो न्युज पनि छ हेर्नुहोस्। गाउँबाट रित्तो जहाज फर्किनुपर्ने बाध्यताका कारण भाडा महँगो भएको हो। अब देशमा अलग किसिमको रमाइलो चल्दैछ हेर्नुहोस् त। न्युज पढ्न पनि हाँस्न लाज मर्ने, त्यो पनि कसैको मुखबाट होइन, ठुलै मान्छेको मुखबाट। विद्युत व्यापारका लागि चीनसँग पनि कुरा गरिराखेका छौँ, मन्त्री खड्का। विद्युत व्यापार चीनसँग सफल होस्, शुभकामना छ र कुराले छिट्टै एक्सनको रूप लियोस्। अरू सार्वजनिक मिडियामा त्यस्तो नोटिस गर्न पर्ने न्युज छैन। मेरो त थ्योरी एउटै हो, प्राइसलाई पत्याउनु होला कृपया। जसले जे एनालिसिस गरे पनि, जहाँ जे भने पनि, जसको कुरा जे भए पनि प्राइसले भनेको कुरा टिएमएसबाट निश्चित भएको डाटा हो, त्यो नै लगानीकर्ताको अन्तिम निर्णय हो। त्यसलाई फलो गर्नुभयो भने राम्रै होला। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।